मलाई चाहिँ यस्तो बोकाइदियो, म त फोर टिप्न आयो है, फोरले हो अब सबैजनाले। नमस्ते, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्दै गर्दाखेरि कस्तो एक हान्न मन लाग्यो केरालाई। अनि यहाँ अम्बा देखाएको थिएँ, चोरेर खानु पऱ्यो। अम्बा गाइस, गाउँमा हुन्छ नि, गाउँमा बस्यो भने चाहिँ यस्तो खाना पाइन्छ क्या, बिहान बिहान लोकलिटी यस्तो। अनि अब पछाडि हेर्न कस्तो देखिरहेको बिहान बिहान। म चाहिँ अहिले भर्खरै उठेको। अनि आज चाहिँ हाम्रो के प्लान थियो भने घुम्न जाने प्लान थियो होइन, भैरवी। अनि सो पानी परिरहेको देखाउँदै भन्थ्यो अन्ततिर, बहिनीलाई फोन गरेको पानी परिरहेको भन्थ्यो। अनि त्यही भएर चाहिँ आज घुम्न जानु पाएन, पुरा बेलौती खाइगयौँ है। बहिनीहरूको गाउँमा पुरै पानी परिरहेको अरे, अनि हाम्रो यता पनि परिरहेको पर्न त, तर अहिले भर्खरै सिमसिमे गरेको यतातिर चाहिँ। अनि म उठ्ने साथ बहिनीलाई फोन गरेको थिएँ। अनि बहिनीले के भन्यो भन्दाखेरि पानी परेको छ यतातिर भनेको थियो। अब पानी पऱ्यो भनेपछि त अनि नजाने त होला नि भनेर म चाहिँ मासु काट्न हिँडेको। अब के हुन्छ अहिले पछि मनिषले फोन गरेपछि म भन्छु भनेको थिएँ। मनिषले अब त्यसले फोन गर्ने कहिले कहिले त्यो पनि सुतिरह होला, जाडो महिनामा पानी पऱ्यो भने चाहिँ जाडो लाग्यो नि त, त्यो दुई दुईवटा लुगा लगाएर आएको छु मैले। अनि बिहान बिहान यता मिल चलाउने कार्यक्रम भइरहेको फेरि दसैँ लाग्यो अनि जताततै यस्तै हो क्या। आज फेरि फुलपाती है, अनि दसैँको दोस्रो दिन आज चाहिँ फुलपाती। अनि सो म चाहिँ कहाँ जानु लाग्दैछु भन्दाखेरि मासु काट्न जानु लाग्यो। यतातिर सामान छ, यो सामान चाहिँ अलिकति देखाउन मिल्दैन कि भिडियोमा, किन भन्दाखेरि त्यस्तै त्यस्तै हुन्छ होला, I don't know है। त्यही भएर चाहिँ मैले देखाएन सामान चाहिँ। अनि सो मासु काट्न जानु लागेको। हामी गुरुङहरूको त के हुन्छ भन्दाखेरि फुलपातीमा टक्क लाएर त्यो हुन्छ नि राँगो साँगो ढाल्ने काम हुन्छ, अन्ततिर त भैँसी काट्छ होला। सो हाम्रो गाउँमा चाहिँ राँगो काट्छ, भैँसी काट्न छोडिदियो। धादिङ बजार आज बिहान बिहान यस्तो देखिरहेको छ है, पुरै बादल आयो। अनि तर आजको मौसम दामी थियो क्या घुम्न जाने। बिहान बिहान उठ्ने साथ के अरे भन्दाखेरि मैले चाहिँ फोन गरेँ, अनि मुखसुख धोएर चिया पनि नखाइकन पानी खाएँ। अनि पानी खाएर अनि चिया पनि नखाइकन हिँड्दै हो क्या मासु काट्न। अब के भन्नु त, अनि बुवा सुतिरहनु भएको थियो, बुढो मान्छे, त्यही भएर चाहिँ म मासु काट्ने हिँडिदिनु लाग्यो। अब यतातिर कता खै कतातिर पाले अरे भन्थ्यो हाम्रो दसैँको राँगो। भर्खरै निन्द्रामा उठेको, कस्तो आँखा नै उँधो भइरहेको। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि म कता कतै यताउति कतै जाने भनेपछि चाहिँ निन्द्रा लाग्दैन क्या, अनि निन्द्रा लाग्दैन। हिजो बेलुका कति 2 बजीतिर सुतेको थिएँ होला, 4 बजी कस्तो खतरा चट्याङ हानेको थियो कि धादिङमा त, त्यतातिर कस्तो गरेको त्यो थाहा भएन, गार्डन गुडुङ डेन्जर गरेको थियो होइन। अनि म त जुरुक्क उठिरहेँ क्या, त्यस्तो भइदिरहेँ। अनि त्यो चर्कने हानेको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ अब बिहान बिहान अहिले उठेर अनि जानु लाग्यो। यतातिर मान्छेहरू सब कामसाम भ्याएर सुतिरहेको कि अहिलेसम्म कि उठेको छैन। ए के छ दिदी? ए दिदी म मासु काट्न जानु लागेँ। 4 बजी दिन काट्यो हो, 4 बजी दिन काट्यो हो। ल यार खत्तम भइहाल्यो नि है, म त भर्खरै उठेँ। अनि मासु 4 बजीदेखि काटेर अरूले, अब त्यो त थाहा भएन मलाई। अनि म त अनि तिन होइन 2 बजीतिर त सुतेको थिएँ, अनि कहाँबाट 4 बजी उठ्नु सक्नु होइन। तर त त्यतिखेर त सुतेको थिएँ, 4 बजी उठ्नु त सक्दै सक्दैन म। अनि त्यो गाह्रो छ 4 बजी उठ्नु। चकाचक गाउँतिर दसैँ लागेको भन्छ, अब मलाई चाहिँ दसैँ लागेको छैन है। मासु त काटेर होइन, जहिले दिदीले काटिरह भन्नुभएको थियो। अनि त्यो रगत छ त्यो चाहिँ खसी गऱ्यो भन्थ्यो। अनि हाम्रो यतातिर राख्नु यसलाई, यहाँ राखिदिँदा केही हुन्न होला यो सामानलाई।
सबै त्यही छ।
के छ दाइ?
ठिक छ यार।
यहाँ चाहिँ हाम्रो कस्तो छ भने दसैँको राग हेर्न जाऊँ न।
गाइस भन्न थाल्यो नि। अरे पाडो भएको नजाऊ उता।
ल नजाऊँ है, यहाँ क्या दसैँको पाडो चाहिँ कति यहाँ त सुन्दालाई पनि फलाइदियो।
काट्ने हो र?
कहाँ लगेर काट्ने?
मौला गाडी खाए त मौला।
खोइ कहाँ? ए त्यही त्यो दाइले हान्न लगाएर रहेछ।
ओ ठिक भयो। हेरे भयो भयो।
फाइनली अहिले चाहिँ म मासु सासु काटेर नि हुन्छ नि, रागसँग काटेर अनि घुम्न निस्किसक्यौँ। अनि किन भन्दाखेरि अहिले चाहिँ घुम्न फेरि तिनीहरू आउँदैन जस्तो लागेर म मासु काट्न गएको, अनि तिनीहरू त आइरहेको रहेछ। अनि मलाई थाहा थिएन नि त, फेरि फोन गरेर सोधेको आइरहेको रहेछ। अनि अन्त यतातिर छ हाम्रो ग्याङहरू। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि धारापानी भन्ने ठाउँतिर आइपुग्यो है। लामढुङ्गा, यता चाहिँ हामीले लामढुङ्गा भन्छ क्या। यो पारिपट्टिको भ्यू चाहिँ देखिरहनु भएको छ, त्यो के भन्दाखेरि हाँडी खोला क्या। अनि पसिना डेन्जर आइरहेछ, त्यो माथि बाक्लो बाक्लो कपडा लगाएर आएको। हे भगवान्, मलाई त कस्तो भएको छ त्यही भनिदिने क्या। त्यहाँ गएर बिच बिचमा टोपी अलिक मिलेन क्या यार, कपाल यस्तो भएको भर्खर नुहाएर आयो क्या। अनि बहिनीहरू चाहिँ आइसक्यो भन्थ्यो, तर हामी चाहिँ भर्खरै अहिले भर्खर निस्क्यो क्या। तिनीहरू आइपुग्यो भनेर म्यासेज कल गरेपछि बल्ल निस्क्यो क्या हामी चाहिँ। मार्छ यार, कतिखेर पुग्ने हो थाहा छैन। अनि गर्मी डेन्जर भइरह नि त, त्यही भएर चाहिँ यस्तो जङ्गलको बाटो बाटो हुँदै तिनजना मात्रै। अनि धेरै केटाहरू जम्मा गरौँ भने कोही छैन मान्छे गाउँतिर। दसैँ लाग्यो भए पनि मान्छे त्यस्तो विधि छैन क्या, आउने मान्छेहरू आएन क्या काठमाडौँ पोखरातिरबाट हुने मान्छेहरू। गर्मी डेन्जर भइरहेछ। अनि यसो अब भैरवी जाने हो, अनि त्यहाँ गएर आनन्दले पारामा बस्ने हो क्या चिलमा। अनि बिहान नै जाने भनिरहेको थियो, तर हाम्रो समय टाइम टेबल केही मिलेन, बिहान पानी परिरहेको थियो नि त, त्यही भएर चाहिँ म मासु काट्न हिँड्दै थिएँ। अनि केटाहरू चाहिँ आरे भन्थ्यो उताबाट बहिनी र एउटा साथी। सो अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि यहाँ भगवती थानमा। अनि यहाँबाट अझै आधी घन्टा आधी बाटो भयो होला बल्ल हामी हिँडेको। अनि यतातिर छ हाम्रो केटाहरू। के चाहिँ केटा हो, झ्याउ लागेन हिँड्नलाई? हो, यहाँको मन्दिर चाहिँ एकदम दामी छ है। यहाँ चाहिँ हामीले आइतबारे पूजा गर्छ। अनि उहाँ तलदेखि यहाँ उहाँ पुवा गाउँदेखि यहाँ रिजल्ट गाउँसम्म चाहिँ हामी पूजा गर्न आउँथ्यौँ क्या पहिला पहिला। अनि अहिले चाहिँ पुरै यहाँ बनाएर रहेछ नयाँ होइन। अनि नयाँ क्या पुरै चकाचक बनाएर रहेछ। अनि हे भगवान् बनाएर रहेछ क्या। अनि देउतालाई सम्झेर ढोग्नु नै एकदम राम्रो कुरो हो। अब त्यो वहीँ गएर ढोग्नुपर्छ भन्ने पनि छैन नि त, त्यही भएर चाहिँ अनि टाढैबाट नमस्कार भनिदिएको। अनि गणेश मलाई बोकेर लैजाऊ न, तिम्रो त गर्लफ्रेन्ड छ भने होइन, कतिवटा छ भन न।
त्यही मैले 50 जना मन पराउने।
ए भगवान्, 50 जना? मलाई नि अब एक दुईजना, मलाई नि एक दुईजना यसो पास गर्दैन गणेश।
गऱ्यो भने उनीहरू नमान्ने है।
नमान्ने तिमी नै चाहिने। ओहो भएन, यो त उल्का भनेर गणेश अचम्म भयो त अनि। तिमी नै चाहिने रे। अनि गर्लफ्रेन्ड कतिवटा रे? 50वटा रे।
माया गर्ने
ओहो, म त कसैले माया नै गर्दैन नि यार, सब देखावटी माया मात्रै गर्छन् क्या मलाई चाहिँ अरूले। अनि त्यही भएर चाहिँ मलाई गाह्रो परिरहेछ। गणेशलाई जस्तो अलिकति रियलवाला गर्नु पऱ्यो नि त।
ड्रिम
के भन्नु गणेश? पुरै यस्तो भिजिसक्यो, टोपी पनि गर्मी भएर यसरी उल्टो लगाइदिएको झनै घरबाट निस्किएदेखि नै। अनि यतातिर मान्छेहरू कतातिर जाँदैछन् हो, हामी त भर्खरै जाँदैछौँ। कोही मान्छेहरू फर्किरहेछ होइन, कोही मान्छेहरू चाहिँ भर्खरै जाँदैछ। अब कोही कतातिर जाँदै हो हामीलाई थाहा छैन। सो हामी त घुम्न जाने हो, त्यहाँ पूजा गर्न त जाने होइन, तैपनि अनि बिस्तारै जाऊँ, आनन्दले जाऊँ भन्ने कुरो हो हामी चाहिँ। सो लेसी हेर्दै गर्नु होला, भर्खरै आधी बाटो आइपुगेको अवस्था, अझै केही आधी घन्टा लाग्न सक्छ त्यहाँबाट पुग्नलाई। लो टाढा छ नि हो, साधन भए पो एकैछिन भुत्त चढ्ने साथ पुग्ने यार, त्यही हो, हेर्दै गर्नु होला है। अहिले चाहिँ हामी नयाँ चौताराबाट हल्का मासतिर लागेको। अनि यसो बहिनीहरू चाहिँ पारिपट्टि आइपुगेछ। अनि अहिले भर्खर देखाएको थिएँ मैले, मेरो मोबाइलले त फेरि जुम खतरा हुन्छ, देखिहाल्छ होइन। अनि आइफोन हो नि त, आइफोन भएपछि जुम बबाल हुन्छ, देखिहाल्छ। अनि यतातिर हामी छौँ। आज चाहिँ एकदम भोक र तिर्खाले चाहिँ मर्न लागिरहेको छौँ होइन। ल हामी भैरवीनिर पुग्न लाग्यो। यता माथि छ भैरवी मन्दिर, उता देखिरहनु भयो होला पछाडि। अनि हामी तलसम्म चाहिँ, अनि उताबाट पनि जान मिल्थ्यो क्या, तर हामी चाहिँ यताबाट किन आएको भन्दाखेरि यहाँ खाजा साजा किनेर लान्छ क्या। नमस्ते नमस्ते नमस्ते, नमस्ते गर, नमस्ते, अच्छा नमस्ते गर, सुन्नुहोस्।
ल झ्याउनु मैले गरेँ।
ओइ को हो तिनीहरू? त्यो केटीहरू गर्लफ्रेन्ड लिएर आयो क्या भाइको।
ए भगवान् जाऊ।
ए न बहिनी,
गुप्तेश्वर जाने हो कि अब बरु?
कति बजी हिँड्ने अरे?
6 बजे निक्लिन
कति म त 7 बजे हो।
हामी 10 बजे। ए तै पनि तिमीहरूभन्दा चाँडै आइपुगिहाल्यो।
कुरै हाने यिनीहरूलाई।
जानलाई त।
यसको अवतार हेर्न, अवतार।
मैले भोक लागिसक्यो।
म त सेतो जुत्ता नलाइकन आयो भने ह
कस्तो फर्स्ट टाइम यति टाढो बाटो हिँडेको, फर्स्ट टाइम हिँडेको।
मानिस 2 घन्टामा पातले
के
म त गाउँबाट पात ल्याउनु 2 घन्टा लाग्यो थाहा।
आइपुग्यो।
त्यस्तै। अब हामी चाहिँ कति 1-1.5 घन्टा हिँड्ने होला, तर एकैछिन आइपुग्यो जस्तो लागिरहेछ हामीलाई चाहिँ। यसलाई हेर्न, यसलाई आउँछ भने। उयो दिपेश भाइ हो त? त कतिखेर? म अहिले आउँछु, एकछिन बस। लो मैले त कम्मर दुखेको भने बुढो मान्छे।
के के बोले भाइ, के बोले?
25 गर्नु। नमस्ते। फाइनली अहिले चाहिँ हामीले यहाँ भाइ बहिनीहरू भेट्यौँ, अनि यतातिर साथी अनि उतातिर बहिनीको भाइहरू अनि तिमीहरू कतिखेर आयो है?
सब मेरो स्कुटर दाइले लग्यो क्या।
यहाँ चाहिँ मैले भाइहरू भेटेँ गाउँको, अनि यिनीहरू हामीसँगै जाने भनिरहेको थियो, तर यिनीहरू हामीभन्दा अगाडि आइपुगेको छ क्या।
क्विक त हाल्नु न है त्यो।
म त अनि नजाने भनेको थिएँ,
क्विक हाल, क्विक।
तर चाहिँ त्यो यिनीहरूभन्दा चाहिँ हामी अलिकति ढिलो आइपुग्यौँ। सो केही छैन, अब एकछिन बस्ने अनि जाने हो। लेसी हेर्दै गर्नु होला के कस्तो लाग्छ है त। त्यो चाहिँ हामी मन्दिरनिर पुग्नु लाग्यो, अनि आइरहन्छ नि त्यो।
हजुर, 10 रुपियाँ
मलाई चाहिँ यस्तो बोकाइदियो, म त फोर टिप्न आयो है, फोरले हो अब सबैजनाले। किन भन्दाखेरि अब फोर टिप्न आएपछि त अब फोहोर त यसरी भन्दै चाहिँ
हामी हेल्प गर्नु जानलाई हो क्या। अब त्यहाँ
यहाँ बेच्न जानु लाग्यो सेललाई। यो
बेच्दा होइन, हेल्प गर्नु हो। यो सबलाई यो बाँड्ने क्या।
चाहिँ सब बाँड्नलाई सब त्यहाँ अब भोक लाएर प्याउ प्याउ भइरह होला, अनि बेच्नलाई चाहिँ लिएर आयो हामीले चाहिँ।
झोलामा पनि छ, यति मात्रै होइन फेरि।
यो चाहिँ
हामी चाहिँ भैरवी आइसक्यो। ऊ त्यहाँ हो।
यो मनिष लास्ट बोका छ क्या, किन भन्दाखेरि यहाँ बसेर केटी हेर्ने भनिरहेको थियो, अनि केटी अब हुन्छ नि हल्का काली काली टाइपको थियो नि त, अनि छ्या तर केही हुँदैन काली भए पनि। मेरो बहिनी त काली छे, काली भए नि दिलवाली छे। धेरै मान्छेहरूको छेउमा चाहिँ अलिकति यसरी गर्न चाहिँ लाज लाग्छ, तर म यसरी चाहिँ गर्छु होइन।
यो मन्दिर कसले बोकेर लान्छ है?
तपाईँहरू चाहिँ हेर्नु है, चिल गर्नु, अनि म बोल्न चाहिँ बोल्दिनँ, अनि हेरेर चाहिँ चिल गर्नु होला, त्यही भन्न चाहन्छु। किन भन्दाखेरि अलिकति म लजालु सिपको अलि लजालु टाइपको छु नि त। डान्स हेर न यहाँ, डान्स फर्स्टमै बस्नु हिँड्यो भने त तिमीहरूको बिल्ला हुन्छ है मेरो, उल्टै हो साँच्ची होइन।
होइन क्या, यो कहाँ राख्ने? ए भाइ छ त यहाँ, भाइले पनि
मान्छे लोड छ क्या पछाडितिर।
एकछिन बोकेर यहाँ लास्ट हात गर्ने क्या।
फोटो खिच्ने कार्यक्रम चलिरहेको छ यतातिर। अब त्यस्तो हामी फोटोसोटो खिच्दैनौँ, किन भन्दाखेरि नराम्रो मान्छे हो नि त, नराम्रो मान्छे भएपछि फोटो अलिकति खिच्न नि हुन्न। अब फेरि मैले फोटो खिचेँ भने त अब भाइरल भइहाल्छ। मान्छेहरू सब मान्छेहरू चाहिँ मैलाई हेरिरहेको छ, किन बहिनी भाइ यो के अजीब चिज होला, अजीब चिज भएर हो क्या अब खासमा।
हेर्नु मेरो गाउँ कति राम्रो देखिन्छ क्या।
यता पछाडिको सिन झन् दामी देखिन्छ, तर अलिकति हुन्छ नि यो मोबाइलमा चाहिँ यहाँबाट झिक्नु मन लाग्दैन क्या, यहाँबाट झिकेपछि फेरि बनाइराख्नु मिलाइराख्नुपर्छ। ए जुत्ता खोल्नुपर्छ भने को को नजाने भने अरे,
पर्दैन पर्दैन,
तर मैले चाहिँ अस्ति नै खोलेको थिएँ।
मैले त खोल्दैन।
ए त्यो मन्दिर जानुपर्ने मात्रै हो क्या।
पूजा गर्नु जानेले चाहिँ खोल्छ।
तिम्रो मेरो त सेम मोबाइल हो क्या, हेर त, हेर न भने पछाडि सिन सेम जस्तो लाग्यो भने। ए फेरि क्यामेराम्यान हेर्न आमामामा मान्छे के विधि हो त नि, यतातिर हेर्नु न लो छ क्या। तर
कता जाने हो जाम?
उता यता जाने क्या, आउनु साइडमा, तर अलिकति यहाँ मान्छे लो छ, यत्तिकै चुप लाएर जाऊँ है। यहाँ त लाइन बस्नु पर्दो रहेछ यसरी। तपाईँहरूले पूजा गर्नुभयो?
छैन छैन, भर्खर अब।
भर्खर हो, ठिक छ। यहाँ एकछिन बसिदिउँ है, टक्क यतातिरको सिन हेरिदिउँ, ब्याकग्राउन्ड सिन बवाल छ। अनि यतातिर मान्छेहरू टनाटन छ। मन्दिर चाहिँ यस्तो।
मलाई त कस्तो चाख देख्दो रहेछ भने टिका लगाएको बेलामा। अनि मलाई चाहिँ पुजारी दाइ, यहाँको पुजारी बाजेले चाहिँ एकदम दामी आशीर्वाद दिनुभयो। अब आशीर्वाद चाहिँ लागोस् होइन। अनि सो भैरवीमा अहिले चाहिँ मान्छे सब सकिसक्यो। यतातिर साइडमा चाहिँ राम्री राम्री चकाचकवाला केटीहरू छ। अनि हामी चाहिँ यहाँ बसेर यसरी हेर्दै यसरी हेर्दै बसिरहनु, यसरी हेर्दै बसिरहनुपर्छ क्या है। यो र म मात्रै छ क्या। अनि यहाँ चाहिँ किन बस्यो भन्दाखेरि केटी हेर्न बस्यो क्या हामी। त्यतिर गणेश भाइ आयो। सो कस्तो भयो त यात्रा?
राम्रो, एकदम रमाइलो।
हो ल ठिक छ। अनि त्यसपछि अब चाहिँ अब यहाँ एकछिन बस्ने, अनि फोटोसोटोको कार्यक्रमहरू नै भइसक्यो। अब फेरि हुन बाँकी छ कि छैन त्यो थाहा छैन। अनि अब चाहिँ यो मेरो फोहोर बोक्ने कार्यक्रम चाहिँ अझसम्म सकेको छैन। अनि अब कति चाहिँ बोक्न पर्ने हो, बोकेर बसौँला है। अनि केही छैन, बोकिरहौँला। र यो मनिषले पनि टिकालाई कस्तो आशीर्वाद दियो, कार्तिकमै मरोस् भने क्या तिमीलाई?
यस्तो क्या लो डाउन फिल भयो, अलि राम्रो आशीर्वाद दियो भने चाहिँ डाउन फिल भने के हो बाबु?
ए भगवान, ए भगवान, कस्तो राम्रो राम्रो केटीहरू हो। म त हेरेर टहाँ भइसक्यो। हेर न यहाँ गाइज, यस्तो यस्तो केटीहरू हेर्न पाउनु भने त कस्तो, म त लक्की रहेछु, भाग्यमान रहेछु।
अघि आएको थियो हाम्रो पछि पछि होइन पछि हो।
कहाँको?
खै हामी मैले भनेपछि त्यताबाट आइरह अहिले।
ए आइरहोस्, जाने हो अहिले पछि आउने है बरु, जाम है अहिले पछि आउने भने, अहिले पछि आउने है बुढी। यहाँ फोटो खिच्नलाई क्या, जाउँ जाउँ।
राजन राजन ही बरा भयो क्या अलि
हाम्रो चाहिँ टिका डालोको कामसाम हो, हाम्रो चाहिँ सब कामसाम सकिसक्यौँ। अनि यो अब यो व्यवस्थापन गर्नु पऱ्यो नि त, खाजालाई पेट पूजा गर्नु पऱ्यो, भोक त लागिरहेछ होइन। सो त्यही भएर चाहिँ अब हामी खाजा खानुतर्फ लागेको। अनि भोक लागेपछि त के गर्नु त होइन।
जङ्गल छ कहाँ हो बस्ने ठाउँ?
ऊ यहाँ के त बस्ने ठाउँ?
यहाँ यस्तो ठाउँमा नि होला,
अँ यहाँ चाहिँ टक्क काटकुटको होला।
यहीँ बस्ने भने हो।
कहाँ यहाँ?
अरे
यहीँ बस्नु भन्यो?
अँ यहाँ अन्त तल नि खन त, तर घारी छ क्या त।
हुन्छ नि त, अब यहीँ बस्यो नि के
तल त्यो चौर जस्तो ठाउँ मजा हुन्छ क्या।
अँ दामी त्यही दामी खाले हालेर चाहिँ लाइट त।
हुन्छ?
ओहो। सो हाम्रो चाहिँ अब टिका टालो काम सक्यो। बहिनी तिमीलाई आशीर्वाद के दियो त? राम्रो ज्वाइँ पाओस् भन्यो नि तिमीलाई, मैले भन्ने बिर्सेछु क्या तिमीलाई, राम्रो ज्वाइँ पाओस् मेरो बहिनीले भनेर, त्यो भन्नुपर्छ।
त्यस्तो त भएन, त्यस्तो भन्नुपर्ने जरुरत छैन, तपाईँको ज्वाइँ अलरेडी राम्रो छ।
ए भगवान, किन होला नि यस्तो नि? ओइ गणेश आऊ न, कस्तो रहेछ यार।
कहाँ हो बाटो?
अब चाहिँ हामी खाजातर्फ खाजा खानु जानुपर्छ, किन भन्दाखेरि भोक लागिसक्यो नि त। बिहान पानीको भरमा आएको, अनि चिया 2 गिलास खाएको थिएँ मैले त उठेर हुन्छ नि तलतिर डुलेर, अनि आएर 2 गिलास चिया खाएको थिएँ। अनि चिया खाएर अनि एकछिन बसेर टक्क लाएर चाहिँ अनि आएको हो। अनि सो अल राइट गाइज, अहिले चाहिँ हामीले टक्क त्यो खाजा साजा खाइ भइसक्यौँ। यतातिर सुटिङ भइरहेछ है, सब मोडलहरू अनि केही गर्नु होइन। अनि यतातिर पनि सुटिङ भइरहेछ, यतातिर मन्दिर। अहिले चाहिँ यहाँको मान्छेहरू सब गइसक्नु भइसकेको छ होइन। अनि तर अब हामी पनि घर जाने हो एकछिनमा। यतातिरको ब्याकग्राउन्ड सिनहरू चाहिँ दामी देखिरहेछ, तर पनि केही छैन, सब थोक मैले गरिसकेँ। जाम जाम, ओइ झोलाहरू खोइ त।
यस्तो भन्दा त यो
अनि सब हाम्रो काम कुरोहरू भइसक्यो, अनि फोटोसोटो नि सब खिचिसक्यो उता पर। हाम्रो चाहिँ काम कुरो सब सकिसक्यौँ, अब घर जानुपर्ने हुन्छ। किन भन्दाखेरि बिहानदेखि नै हामीले खानासाना केही नखाइकन आएको छौँ त। अनि त्यही भएर ओइ मेरो मोबाइल ल्याइदियो है ओइ मान्छे। अनि त्यही भएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि अब घर गएर नि मासु र भात ल्याम कि ल्याम खानुपर्ने हुन्छ। सबजना मोडलहरू हामी गणेश सबजना भाइ र अनि के भन्नु हामी, तर केही छैन। अब हामी चाहिँ जाने हो घर। अनि यसो जे जे गर्नु छ गरिसक्यौँ हामीले। अनि माला नि लगाइदिएको छ मलाई चाहिँ चकाचक वाला।
किन हिँड
यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बिहानखेरि चाहिँ रमाइलो हुँदो रहेछ क्या। बिहानखेरि रमाइलो भनेको मतलब मान्छेहरू धेरै आउँदो रहेछ, आवत जावत गर्दो रहेछ। तर हल्का टाइम हुन्छ नि दिउँसोतिर हुँदै गएपछि अहिले 2 बज्यो नि त।
उयो पानी पारेर फटेको
अनि अहिले चाहिँ सब मान्छेहरू सब जानु भइसक्यो, किन भन्दाखेरि अब गएर खानसान खानुपर्छ नि त। त्यही भएर चाहिँ अहिले सबजना गयो होला। अनि यतातिर मेरो बहिनी डल्ली बहिनी,
यसमा पनि।
तर केही छैन, अब टक्क घर जाने हो, एक दुईचोटि भात खाने हो, अनि सुत्नुपर्ने हुन्छ होइन गणेश?
अहिले चाहिँ पुरै यहाँको सब राम्रो बनिरहेको रहेछ, किन भन्दाखेरि योभन्दा 2 वर्ष अगाडि हेर्नु र अहिले हेर्नुमा चाहिँ डिफ्रेन्ट देखिन्छ। यो त पहिला नै थियो, तर पनि त्यो हुन्छ नि अलिकति केही नयाँहरू चाहिँ भइरहेछ यहाँ होइन। सो सबैजना घुम्न आउनु होला। अनि यसो कतादेखि हेरिरहनु भएको छ मेरो भिडियोहरू, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, त्यही भन्न चाहन्छु। कस्तो खतरा देखेको यो गेट त झन्।
मोबाइल
म अस्ति नै आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि यहाँ हुन्छ नि यो गेटहरू केही बनाएको थिएन। अनि यसो मैले त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि यत्तिकै कन्फिडेन्स चाहिँ मसँग थिएन क्या भिडियो बनाउनु। अनि यत्तिको बोल्न सक्ने पनि कहाँ गयो त त्यो, यत्तिको बोल्न सक्ने क्षमता पनि थिएन त्यतिखेर। किन भन्दाखेरि अब भर्खर स्टार्टिङ पोइन्टमा त कहिले बोल्न सक्दैन नि त, अलिकति डराउने त्यो हुन्छ नि त। त्यही भएर चाहिँ अलिकति त्यस्तो भएको थियो पहिला चाहिँ। अनि अहिले चाहिँ त्यस्तो लाग्दैन मलाई, मतलब लाग्दैन जोसुकै आए पनि होइन। पसलहरू केही थिएन म पहिला आउँदाखेरि चाहिँ, तर अहिले चाहिँ सबै नयाँ बनिसकेको रहेछ।
उयो सिङ्गल
यतातिर पिङसिङ, यतातिर यो पनि, यो त यार यो त मैले धादिङ बजारमा पनि देखाइदिएँ यस्तो त। अनि फोटोहरू नि मैले धेरै देखिसकेको थिएँ यहाँको। अनि चेन्ज भएको जस्तो चाहिँ लाग्थ्यो, तर पनि आउन चाहिँ पाउने थिएन क्या, मेरो टाइम हुन्थेन नि त कहिले नि, त्यो कारणले चाहिँ म आउनु पाउने थिएन। यतातिर सब फोटो खिच्ने कार्यक्रम भइरहेको छ, कस्तो देख्यो खतरा देखेछ। अनि यहाँ सब फोटोसोटो सब सकिसक्यो। मेरो माला चाहिँ यतातिर कस्तो भएर छ। अनि यसो हामी चाहिँ 3जना मात्रै आएको थियौँ नि त, त्यो अरू सबलाई त्यही छोडिदिएको। अहिले एकछिन उता तल गएर पर्खिने हो, किन भन्दाखेरि यो झ्याउ लाग्छ क्या मलाई अलिकति, त्यो हुन्छ नि, आउनु पनि सक्छ है। त्यहाँतिर हाम्रो बाजे पुजारी बाजे, अनि हामीले सब अब फोटोसोटो खिची भ्याइसक्यौँ। अनि टक्क लगाएर चाहिँ अब घर जानुपर्ने हुन्छ, भोक नि लागिरह, खाजा कहाँ गयो गयो। अनि त्यही हो, अब यसो हेर्दै गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला, नोटिफिकेसनलाई चाहिँ अलमा राखिदिनु होला जहिले पनि, किन भन्दाखेरि भिडियो हाल्ने साथ आउँछ नि त हजुरहरूकोमा, अनि
फुल सपोर्ट एउटा
हेर्न पाउँछ, अनि आइहाल्छ, अनि आउने साथ हेर्न पाउनुहुन्छ नि त तपाईँहरूले। सो त्यही भएर चाहिँ नोटिफिकेसनलाई अलमा राख्नु जरुरत छ। त्यही हो गाइस, अब चाहिँ हामी घर जानेछौँ। सो है त,
हेलो गाइस, हामी चाहिँ फर्किन लागिसक्यो है।
कुल देवताले रक्षा गरिदिन्छ। यसो ठाउँको नाम लेखेको चिन्नु त अन्त।
ए राजन दाइ कहाँ गयो?
हेलो आइफोनमा मान्छे
न त कस्तो ह्यान्डसम देखिहाल्छ, अलवेज बी ह्यान्डसम.
फेरि पट्टिने चाहिँ कोही होइन, आफूले आफूलाई ह्यान्डसम चाहिँ खत्रै ठान्छ क्या दाइले। यो लड्यो सरापै छ क्या मनमा नै।
ए भएर चाहिँ त्यति हो, अरू के भनेको छैन। यस्तो हो, पट्टिनु र नपट्टिनु आफ्नो ठाउँमा छ, जे भए नि म ह्यान्डसमै छु जस्तो लाग्छ मलाई चाहिँ। नभने गर्लफ्रेन्ड
ह्यान्डसम छ अरे क्या।
गर्लफ्रेन्डलाई पनि पटाएर हुनुपर्छ र।
तिमीलाई चाहिँ आफू कस्तो लाग्छ नि?
मलाई त केही लाग्दैन।
बोल न बहिनी केही कुरो
मलाई के लाग्छ भने
कालो भएर
अरूले के सोच्छ त्यो बाल लाग्दैन, आफ्नो ठाउँमा आफू ठिक छ जस्तो लाग्छ। 10 of 10।
अलिक टापको
त्यही माथि म चाहँदैन पनि कि अरूले मलाई चाहोस्।
ओ मलाई हाल्नुपर्छ क्या यसमा इमोट त्यो भिडियो।
होइन, थोपडाले धोका दिएर नि होला भनेर चाहिँ त्यो।
ए सो अब चाहिँ हामी छुट्टिने बेला आइसक्यौँ है, बहिनीसँग अनि भाइहरूसँग अनि यहाँ साथीसँग। अनि सो अब चाहिँ भिडियोको अन्तिम अन्तिम चाहिँ नभनौँ, जे भयो नि
अब चाहिँ यस्तो आँखातिर पानी सानी हालेर जस्तो एक्टिङ नै हान्दा हुन्छ है।
छजना छ, दुईजना गइसक्यो। अब
तर त्यो जाने मान्छे को नि भन्न
जाने मान्छेहरू चाहिँ मेरो बहिनीहरू हो, उनीहरू चाहिँ गइसक्यो। अब के भन्नु त नि, अब उनीहरू चाहिँ
के गर्नु है, के गर्नु साथी, जिन्दगीले के हानेछ। तिम्रो नेम के हो अरे?
भन्छ, त्यहाँ सर्किनहरू पनि भेट देख्छ।
मैले त नामै थाहा छैन खास। सुशील। अच्छा, मलाई नामै थाहा छैन क्या, यति बेरसम्म हिँड्यो अनि चिन्यो होइन, जान्यो अनि यताउति फोटोसोटो सबै सँगै खिचियो होइन, तैपनि अचम्म थाहा छैन क्या, केही त्यो नामै थाहा छैन। अनि त्यही भएर चाहिँ मैले सोध्न जरुरत भएको हो।
हामी एक घन्टामा पुग्छ।
अनि तिमी मसँग फ्रेन्ड हो? फेसबुकमा फ्रेन्ड हो तिमी मसँग? मलाई त्यो एउटा केही इमोजी सिमोजी पठाऊ, तिमीलाई ट्याग हान्नु हो क्या?
त्यसो पनि हाल्छ तिमीले
अँ फेसबुकमा त्यो लिङ्क सिङ्क हाल्छ क्या मैले।
मलाई चाहिँ ट्याग हाल्यो भने ठिक छ।
बिएसएस भन्ने मेल आइडी बिएसएस भन्ने मेल आइडी।
हँ खै मलाई थाहा नै हुँदैन कति छ मान्छे।
त्यस्तै बेला आएर यताबाट जान्छ।
अब चाहिँ हामी छुट्टिने बेला भयो क्या। अनि यो ए खोइ कहाँ गयो बहिनी? ए बहिनी, ए यो बहिनी चाहिँ यताबाट जान्छ, यो बहिनीहरू हामी चाहिँ यताको रोड भएर जाने। ल ल जाऊ, बाई बाई, नेक्स्ट डे भेटौँला नेक्स्ट टाइम है।
पानी पिउने हो कि
ल साथीहरू तपाईँ।
ल।
पानी पिउन लगाइरह।
Bye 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 bye.
A few moments later.
Finally guys, अहिले चाहिँ हामी गाउँतिर आइपुगिसक्यौँ। अनि यसो त्यहाँबाट चाहिँ मैले सिधै यहीँ आइपुगेर बनाएँ, किन भन्दाखेरि अब अलिकति मलाई लोदर लागिरहेको, लोदर भन्दा पनि ल्याङ भइरहेको, मैले दिमागै धेरै हिँडेर त्यो हुन्छ नि जुत्ताको चुचो चुचो दुखिरह, अनि जुत्ता चाहिँ यसरी लगाइरहेको क्या मैले, यसरी चप्पल घुसाएर जसरी यसरी स्वात्त त्यस्तै सजिलो हुन्छ क्या। त्यही भएर चाहिँ मैले यो जुत्ता लगाएर आएको थिएँ। अनि त्यही माथि हिलो थियो नि त बाटोहरू सब, अनि त्यही भएर चाहिँ यसरी लगाएर आएको थिएँ। अनि सो भिडियो चाहिँ यतैतिर व्यवस्था हुन्छ। Thanks for watching. Next भिडियोको वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ नोटिफिकेसनलाई अलमा राखिदिनु होला। अनि किन भन्दाखेरि भिडियो मैले हाल्ने साथ तपाईँहरूले हेर्न पाउनुहुन्छ नि त, त्यही भएर चाहिँ नोटिफिकेसनलाई अलमा राख्नु चाहिँ जरुरत छ। अनि सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो अनि कमेन्टमा सुझाव दिन नबिर्सनु होला। आजको भिडियो चाहिँ तपाईँलाई नराम्रो लागेको भए भोलिको भिडियो अवश्य राम्रो लाग्नेछ। सो त्यही हो, नेक्स्ट भिडियोको वेट गर्नु होला। Tata bye bye guys.